हेलो नमस्कार, म मिथिलेश कापड सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज हामी लेक्चर 6 को पार्ट 4 मा do while loop in C को बारेमा पढ्छौं। अब सुरुमा हामी do while लुपको सिन्ट्याक्सको बारेमा अलि पढौँ है। सुरुमा के गरौँ भने इन्टिजर I भन्ने भेरिएबल डिक्लेयर गर्यौं, त्यसपछि I equal to 1 राख्यौं अनि I को भ्यालु के गर्यौं हामी इनिसियलाइज गर्यौं है I मा। त्यसपछि यहाँ do भन्ने किवर्ड लेख्नु पर्यो, त्यसपछि ओपनिङ र क्लोजिङ ब्र्याकेट दिनु पर्यो अनि यसको लास्टमा while भन्ने कन्डिसन चेक गर्नु पर्यो। र यहाँ कन्डिसनमा के हुन्छ भने हामी डिसिजन लिनु पर्यो कतिसम्म प्रिन्ट गर्नु पर्यो। सपोज हामीलाई 1 देखि लिएर 5 सम्म प्रिन्ट गर्नु पर्यो भने त्यो I less than equal to यहाँ 5 राख्नु पर्यो है। त्यसपछि लास्टमा के दिनु पर्यो, सेमिकोलन दिनु पर्यो। अनि यहाँ के गर्नु पर्यो, लुप बडी अफ लुपमा स्टेटमेन्टलाई प्रिन्ट आउट गराउनु पर्यो, पर्सेन्टेज डी अनि त्यसपछि आई, त्यसपछि के गर्नु पर्यो, I plus plus increment गराउनु पर्यो है। अब यसलाई हामी रन गरेर हेरौँ। 1 2 3 4 5। अब यो एउटैमा हेराएर छ, यहाँ अलि स्पेस दिइहालौँ, 1 2 3 4 5। अब हेर्नु है, while loop र do while लुपमा मेन डिफरेन्स के छ भने while लुपले के गर्दै थियो, सुरुमा कन्डिसन चेक गर्थ्यो कि while लुपले सुरुमा कन्डिसन चेक गर्थ्यो, त्यसपछि एक्जिक्युट गर्थ्यो स्टेटमेन्ट। भनेको कन्डिसन ट्रु छ भने स्टेटमेन्ट चल्ने, बडी अफ the loop चल्ने, यदि फल्स छ भने चल्दैन कि। तर यसमा हेर्नु है अलि do while लुपमा के गर्छ, कुनै कन्डिसन छ छैन, सुरुमा के गर्यो 1 आयो अनि 1 प्रिन्ट गरिदियो, त्यसपछि आएको भ्यालु 2 भयो, then condition check गर्यो 2 लेस देन इक्वल टु 5। भनेको while loop र do while लुपमा मेन डिफरेन्स के छ भने यो do while loop minimum 1 times print गरेर हेराउँछ कि। अब यसको आउटपुटलाई अलि हामी डिस्क्राइब गरौँ है। अब सपोज यहाँ आई है, अनि यहाँ के भयो, सपोज यहाँ आउटपुट हामी गरौँ, आउटपुट। अब यहाँ हेर्नु सुरुमा के छ, आई को भ्यालु कति छ 1, त्यसपछि यो स्टेटमेन्ट एक्जिक्युट गर्नु, प्रिन्ट कति हुने भयो आउटपुटमा, आई को भ्यालु 1 1 प्रिन्ट भयो है। त्यसपछि यहाँ हेर्नु आई को भ्यालु कति हुने भयो, यता इन्क्रिमेन्ट भयो नि, सुरुमा के थियो आई को भ्यालु 1 थियो है, अनि 1 प्रिन्ट भयो, आउटपुटमा 1 आयो, त्यसपछि आई को भ्यालु कति भयो 1 इन्क्रिमेन्ट भयो भने 2 भयो है। अब यहाँ हेर्नु आई को भ्यालु कति छ 2, 2 less than equal to 5, true or false, which is true. यदि यो ट्रु भयो भने कहाँ जान्छ, माथि यो स्टेटमेन्टमा, यता नो यहाँ जाँदैन है, यता आउँछ। त्यसो भए प्रिन्ट के भयो आई को भ्यालु अहिले कति छ 2, त्यही भएर आउटपुटमा के प्रिन्ट हुने भयो, यो एउटै लाइनमा है 2 प्रिन्ट भयो। त्यसपछि अब यो लाइनमा यो प्रिन्ट भयो नि, तल आयो, आई को भ्यालु कति हुने भयो 3 है, आई को भ्यालु 3 भयो। अब कन्डिसन चेक गर्यो 3 less than equal to 5 which is true, then कहाँ गयो माथि यता आयो। त्यसपछि फेरि यो लुप के भयो, यो स्टेटमेन्ट एक्जिक्युट हुने भयो। त्यसो भए आई को भ्यालु अहिले कति छ 3, 3 प्रिन्ट गर्ने भयो। त्यसपछि आई को भ्यालु यहाँ कति भयो 4, अनि 4 less than equal to 5 which is true, then फेरि माथि गयो अनि प्रिन्ट के भयो आई भनेको 4। त्यसपछि आई को भ्यालु कति हुने भयो 5, अनि 5 less than equal to 5 which is true, then फेरि माथि गयो। अब आई को भ्यालु 5 छ है, 5 less than equal to 5 which is true, then माथि गएर के भयो 5 प्रिन्ट गर्यो। त्यसपछि यहाँ हेर्नु आई को भ्यालु अब कति हुन्छ 6 हुन्छ है, आई को भ्यालु 6 भयो। त्यसपछि यहाँ हेर्नु 6 less than equal to 5, यदि यो फल्स भयो भने यो डुको भित्रमा आउँदैन के, यो ओपनिङ र क्लोजिङ ब्राकेटको भित्रमा आउँदैन भने यो लुप टर्मिनेट भएर रिटर्न 0, यो लुप यदि यो कन्डिसन फल्स भयो हैन, त्यसो भए माथि जाँदैन के, अब रिटर्न 0 भएर के हुन्छ प्रोग्राम टर्मिनेट भइहाल्छ है। अब सपोज यसलाई हैन हामी डिफ्रेन्ट तिनटै लुपमा के डिफरेन्स छ भने अनि अलि हेरौँ है। अब सपोज यो while loop भयो है, अनि यो for loop भयो, अनि यो do while loop भयो है। अब सपोज यो तीनवटा लुपमा मेन डिफरेन्स कहाँ छ है, हेरौँ अलि। वाइल लुपमा के छ, सुरुमा इनिसियलाइजेसन छ, त्यसपछि कन्डिसन पार्ट छ, अनि त्यसपछि बडी अफ the loop छ है। यसमा के छ भने तीनवटा 1, 2 र 3 मेनली के छ, अनि त्यसमा इन्क्रिमेन्ट र डिक्रिमेन्ट छ है। भनेको फर्स्ट पार्टमा के हुन्छ इनिसियलाइजेसन, सेकेन्ड पार्टमा के हुन्छ कन्डिसन, अनि थर्ड पार्टमा के हुन्छ इन्क्रिमेन्ट र डिक्रिमेन्ट। अब यहाँ हेर्नु, वाइल लुपमा सुरुमा इनिसियलाइज छ, त्यसपछि कन्डिसन छ, अनि यहाँ इन्क्रिमेन्ट छ है। त्यो अब फोर लुपमा त्यसको काम के हो, 1 देखि लिएर 5 सम्म प्रिन्ट गराउने है। यो फोर लुपको पनि काम के छ, 1 देखि लिएर 5 सम्म प्रिन्ट गराउने नै हो। अब यहाँ के छ, यो इनिसियलाइजेसन, यहाँ हेर्नु इनिसियलाइजेसन है, यो के छ कन्डिसनल पार्ट, अनि यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट, यो के छ सबै एउटै लाइनमा छ कि, यो एउटै लाइनमा छ है। अब के छ भने फोर लुपलाई अहिले धेरैभन्दा युज हुने के हो, फोर लुप नै हो के। अहिले म्याक्सिमम युज हुने लुपमा हो फोर लुप। भनेको डिफ्रेन्ट टाइपको प्रब्लम हुन्छ, त्यसमा म्याक्सिमम प्रब्लमहरू फोर लुपबाट सल्भ हुन्छ है। र त्यसपछि यहाँ हेर्नु while loop do while लुपमा के छ है। अब यहाँ हेर्नु इनिसियलाइजेसन यहाँ के छ, इनिसियलाइजेसन यता छ है, त्यसपछि इन्क्रिमेन्ट र डिक्रिमेन्ट अर्कोमा छ, अनि लास्टमा के छ कन्डिसन चेक छ है। इनिसियलाइजेसन, इन्क्रिमेन्ट, डिक्रिमेन्ट र कन्डिसन चेक छ है। अब हेर्नु वाइल लुपमा, यहाँ हेर्नु है, वाइल लुपमा के हुन्छ, सपोज यहाँ हामी 9 दियो भने 9 लेस देन इक्वल टु 5 के भयो, फल्स भयो नि। यो स्टेटमेन्टमा एक्जिक्युट हुन्छ, यो स्टेटमेन्ट हुँदैन। तर वाइल लुप, do while लुपमा हेर्नु, यहाँ आईको भ्यालु सपोज हामी यहाँ हेर्नु है, सपोज आईको भ्यालु 1 नदिएर यदि 9 दियो भने के हुन्छ, एकचोटि प्रिन्ट गर्छ है, भनेको 9 आउटपुटमा प्रिन्ट गरिदियो। त्यसपछि कन्डिसन यहाँ कति भयो, 10 भयो है। Then condition check गर्यो, 10 less than equal to 5 which is false, then यो ब्रेक भएर भनेको मिनिमम 1 टाइम 9 प्रिन्ट गरिदियो के आउटपुटमा। तर यहाँ के थियो, यदि हामी यसलाई 9 गऱ्यो भने, यहाँ 9 गऱ्यो भने 9 less than equal to 5 which is false, then के भयो, तल आउँदैन के, स्टेटमेन्ट एक्जिक्युट हुँदैन। भनेको यो कन्डिसन ट्रु छ भने मात्रै त्यो कन्डिसन, त्यो स्टेटमेन्ट एक्जिक्युट हुने, फल्स छ भने जान दिँदैन के। तर कुनै प्रब्लमलाई हामी minimum 1 times print गर्नु पर्यो भने त्यसको लागि हामी do while loop use गर्छौँ कि, भनेको स्टेटमेन्टलाई मिनिमम 1 टाइम्स प्रिन्ट गर्नु पर्यो भने। अब सपोज यहाँ तिनवटा लुपले है, तिनवटा लुपले के गर्ने भयो, सेम काम। त्यसो भए कुन लुप कति बेला युज गर्छौँ हामी होइन, अब प्रब्लममा डिपेन्ड हुन्छ के भने सपोज हामीलाई कुनै प्रब्लम दिएछ होइन, त्यो प्रब्लम बुझ्नु पर्यो कि कुन लुप युज गर्दा सजिलो हुन्छ कि, त्यस्तो टाइपको लुप। अब यो सबैको काम एउटै हो, वाइल लुपको पनि, डु वाइलको पनि र फोर लुपको एउटै काम हो। भनेको एउटा स्टेटमेन्टलाई अथवा ग्रुप अफ स्टेटमेन्टलाई रिपिटेसन गराउने, रिपिट गराउने है। सबैको काम एउटै हो, तर हामीलाई प्रब्लम अनुसारको त्यो गर्नु पर्यो कि बुझ्नु पर्यो कुन प्रब्लममा कस्तो टाइपको प्रब्लम हुन्छ, कुन लुप युज गर्दाखेरि सजिलो हुन्छ कि, त्यो हामीले आफैले डिसाइड गर्नु पर्यो है। र अहिले म्याक्सिमम युज हुने के हो, फोर लुप नै युज हुन्छ। तर कुनै प्रब्लम यस्तो हुन्छ जसबाट फोर लुप युज गरेर गर्दा अलिक गाह्रो हुन्छ कि, त्यही भएर त्यो प्रब्लमलाई हामी do while loop अथवा वाइल लुपबाट पनि सल्भ गर्न त्यो कोसिस गर्छौँ कि, त्यसो भए इजी भइहाल्छ। अब यो आजलाई यति राखौँ है। अर्को ट्युटोरियलमा चाहिँ हामी ब्रेक स्टेटमेन्टको बारेमा पढ्छौँ र thanks for watching.